पार्टीको, यहाँ विद्यार्थी पार्टीको, पत्रकार पार्टीको, राजनीतिक दल पार्टीको, अनि प्रश्न सोध्ने जिम्मा मेरो। तपाईलाई प्रश्न कसले सोध्छ? आफ्नै पार्टीको क्याडेट पत्रकारले तपाईलाई प्रश्न सोध्छ। ताली कसले बजाउँछ? आफ्नै पार्टीको क्याडेटले ताली बजाउँछ। यदि हिम्मत छ भने शेरबहादुर देउवालाई, खड्ग प्रसाद शर्मा ओलीलाई र पुष्पकमल दाहाल प्रचण्डलाई एउटै स्टेजमा राखेर रुकुम र रोल्पाका जनताले प्रश्न सोध्छन् भने यहाँ चाहिँ लोकतन्त्र जायज हुन्छ। लोकतन्त्र यसरी उर्वर हुन्छ। लोकतन्त्रको नाममा तपाईलाई यदि लाग्ला, लोकतन्त्रको नाममा भोट दिनु नै लोकतन्त्रको मेन कुरा होइन। तिनटालाई जति पनि प्रतिनिधि छन्, तपाईँले भन्नुभयो प्रदीप सर हामी काङ्ग्रेससँग कम्पिटिसनमा आउँदैनौँ, न नेकपासँग आउँछौँ, हामी जनताको माझमा जान्छौँ। तपाईँ पनि तपाईँकै ठाउँमा म कम्पिटिसन दिन सक्छु, तर तपाईँ र म तपाईँको अर्को पार्टीको प्रतिनिधि एउटै मञ्चमा बसेर एउटै प्रश्नको उत्तर दिन चाहन्छौँ भने हामी रेडी छौँ। तर तपाईँ आफ्नै कार्यकर्तालाई भोट दिन लगाउने, जनतामा जाने, विचारको राजनीति गरौँ, विमर्शको राजनीति गरौँ, एजेन्डाको राजनीति गरौँ भन्न चाहन्छु। यदि तपाईँलाई लाग्छ यो विकल्प सही छ भने गर्नुहोस्, होइन।